हेलो गाइस, नमस्ते सबैजनालाई। This is Sunita Dhimal, your Sonam Samir दिदी हैन। आज चाहिँ म मनाङ जाम भनेको हैन, त्यो पनि लाइक फ्रीमा जाम भनेको। So let's see, solo trip by Sunita Dhimal हैन। फर्स्ट टाइम जाँदैछु। सो let's see, यहाँ गाडीहरू कति धेरै छ हैन। यहाँ गाडीहरू छ, यो पनि एउटा गाडी रहेछ, उयो पनि एउटा गाडी रहेछ।
हेलो
हाई, कहाँ जान लागेको हो र?
हाई मनाङ।
तिमी पनि जान लागेको मनाङ हो? साँच्ची?
साँच्ची।
अनि के भएछ त नि तिमीलाई? यो किन टाउको दुखेछ? जान सक्छौ? नाम के हो भाइ?
जिसन गुरु।
जेसन गुरुङ। मनाङ जान लागेको? म पनि जाने नि मनाङ।
हुन्छ, लान्छु।
लान्छौ मलाई?
हामी यही गाडीमा जानुपर्छ मिलेर।
कुन उयो गाडीमा?
यो थान्चोक।
त्यो के पो?
थान्चोक
थानचोक एक्सप्रेस। हामी जानु, मलाई पनि लग ल, मसँग पैसा छैन नि, फेरि फ्रीमै लानुपर्छ ल।
हुन्छ।
Thank you. अब चाहिँ हामी यहाँ मनाङ्गे चौताराबाट चाहिँ निस्किसक्यौँ होइन।
अङ्कल भनेको बिहा गरेको उता
हामी गाडीमा बसिरहेछौँ होइन। अल स्ट्रेन्जर होइन मेरो लागि चाहिँ। सो let's चाहिँ होइन मेरो जर्नी कस्तो। ए रामबजार भन्ने ठाउँमा आइपुगेको छौँ होइन। यहाँ पनि होटलहरू रहेछ। अनि मनाङ जाँदाखेरि चाहिँ लास्ट अफ रोड चाहिँ बेसी।
त्यही हो। अब त हामी पछाडि यो खसी, भेडा खसी।
के ल्याउनु भएको नि? खसी माथि काट्ने? ओहो कस्तो दामी हो यसको।
अब गएर हामी पुगपुग
ओइ आमामा हान्छ कि क्या हो?
खाँदैन।
अब यो पनि हामीसँगै गाडीमा बस्छ। सिङ त कत्रो कत्रो ठुलो हो कि
माथि नै छ यस्तै।
हो? आमामामा
पुटपुटे हो कि छोराको?
ओहो जेसन।
कसरी खान्छ त? आउनु साथी गरिदिनु।
आमामामा बिचरा। ल ल ल ल,
चिनी भयो त बरा।
कस्तो माया लाग्दो क्या।
अर्को नि छ, आँट्दै आँट्दैन होला। खै त्यो त के अरे
ल ल ल खुट्टा। खुट्टा खुट्टा।
त्यो टायर चाहिँ
गाइस यो ठाउँलाई हेर्नुहोस् त कस्तो हरियाली देखेको होइन। अनि यसको तलतिर चाहिँ मर्स्याङ्दी खोला बगिरहेको, अनि यसको आवाज पनि यति धेरै आएको होइन। एकदम राम्रो फिल भयो क्या हामी जाँदाखेरि चाहिँ, लाइक चिसो हावा। अनि गाडीमा बसेर जाँदाखेरि त लाइफमा फर्स्ट टाइम म यसरी गएको हो कि। नरोकेको हो होइन।
आमा गुल्यो अन्त मऱ्यो।
हो र, गुल्ट्यो भने मरिन्छ। यहाँनिर मृग पनि पाउँछ।
पहिला हामी खेलेको ठाउँ तातो पानी।
म गाउँ पुगेपछि तपाईँहरूलाई खानेकुरा किनिदिन्छु।
आमामामा हो र, त्यही भएर पैसा बोकेको।
बिरामी मान्छेले हेर्दा च्यातेको चप्पल लाएर
म चाहिँ गाइस फ्रीमै जाँदैछु है मनाङ सोलो।
अहिले हामी भेडा आएको नि, भेडा।
माथिदेखि हामी चाहिँ च्याम्चे भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ राइडरहरूले चाहिँ फोटो खिचिरहेको दृश्य देख्नुहुन्छ तपाईँहरूले। अनि त्यसपछि चाहिँ यहाँको फेमस भनेको चाहिँ वाटरफल हो। यो वाटरफलको नाम छ च्याम्चे झर्ना, अनि the dance फल पनि भनिँदो रहेछ। अनि यहाँ रेस्टुरेन्टहरू पनि धेरै नै छ है। अनि तपाईँहरू होइन मनाङ जाँदै हुनुहुन्छ भने यहाँ रोकेर चाहिँ खाजा नास्ता चिया गरेर चाहिँ तपाईँहरू जाँदा हुन्छ। अनि यो भ्यू चाहिँ मैले the dance फल रेस्टुरेन्टबाट लिएको हो। यहाँनिर चाहिँ मिठो खाजाहरू पाइन्छ। तपाईँहरू जाँदाखेरि यहाँ पसेर खाजा खाएर जाँदा पनि हुन्छ। अनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो है गाइज, तपाईँहरूलाई कस्तो लाग्यो? अनि हामी चाहिँ बाटो लाग्यौँ। त्यसपछिको दृश्य चाहिँ यस्तो छ। The road is under construction है, तपाईँहरू डराउनु पर्दैन। बाटो चाहिँ एकदम राम्रो छ, तर अन्डर कन्स्ट्रक्सन भए तापनि होइन तपाईँहरू बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ बी केयरफुल होइन, ड्राइभ सेफ, किनभने तलतिर हेर्नुहुन्छ भने मर्स्याङ्दी खोला छ है। यहाँदेखि चाहिँ लमजुङ र मनाङ छुट्टिने रहेछ है गाइस। यतापट्टि चाहिँ भयो लमजुङ, अब यो पुलदेखि उतापट्टि चाहिँ भयो मनाङ। तपाईँहरूले यो ढुङ्गा देखिराख्नु भएको छ नि गाइस होइन, यो ढुङ्गालाई कट गरेर चाहिँ यो बाटो बनाएको हो। सो it's like amazing क्या।
कस्तो दामी होइन, दुईटा ढुङ्गाको बिचमा चाहिँ गाडी गइरहेको छ। अनि पल्लोपट्टिको पहाडलाई तपाईँ हेर्नुहुन्छ भने त्यो पहाड चाहिँ ओपोजिट पहाड हो होइन। अनि पहिला यो बाटो नबनिँदाखेरि चाहिँ त्यो ओपोजिट पहाडबाट सानो बाटो हुँदै चाहिँ मनाङ जाँदै पहिलाको मान्छेहरू चाहिँ जान्थ्यो रहेछ है। अनि it was really hard. मैले दिदीलाई सोधेको कति दिन लाग्थ्यो मनाङ पुग्नको लागि भन्दाखेरि दिदीले के भन्नुभयो भने अलमोस्ट 3 डेज लाग्थ्यो अरे क्या, 3 दिन।
यही ढुङ्गाहरूलाई चाहिँ फुटाएर यो बाटो बनाएको।
ओ my God, like धेरै दिन हो नि त त्यो भनेको त होइन र।
त्यस्तै हिँड्थ्यो कि पहिला।
अनि धेरै गाह्रो नै हुन्छ बाटोघाटोमा होइन, तर पनि मनाङ 3 दिन लाग्थ्यो क्या पहिला। तर आजभोलि चाहिँ मनाङ पुग्नको लागि विदिन 1 डे होइन पुग्न सकिन्छ। यो चाहिँ मनस्लु हिमाल हो, यहाँबाट पनि मनस्लु हिमाल देखिँदो रहेछ है गाइस।
मनस्लु।
हेलो गाइस, यो चाहिँ मनस्लु हिमाल हो, यहाँबाट देखिँदो रहेछ। यो कुन ठाउँ हो दिदी?
ताल।
ताल भन्ने ठाउँ हो होइन। अनि यो पनि चाहिँ लाइक नेपालमा होइन 8वटा हिमाल छ नि त, highest mountain in the world. यो चाहिँ ती 8वटा मध्येमा यो एउटा पनि पर्छ है। गाइस, यो चाहिँ मनस्लु हिमाल है। अनि यो गाउँ चाहिँ, यो गाउँको नाम छ ताल हो, ताल मनाङ, ताल मनाङ छ हिमाल होइन। अनि यहाँ झर्ना, यो गाउँको नाम छ ताल। यो गाउँको नाम हो ताल गाउँ होइन, ताल मनाङ हो, ताल मनाङ। अनि माथि यहाँ चाहिँ बाटो बन्दै गरेको रहेछ, तर जे होस् रोडको सिस्टम चाहिँ राम्रै बनाउँदैछ यहाँ पनि। यो कुन गाउँ हो दिदी?
धारापानी।
धारापानी। टासीदेले होटल एन्ड रेस्टुरेन्ट। यो चाहिँ धारापानी गाउँ हो। र आजको मौसम चाहिँ चिसो छ, घाम पनि लागेको छैन। हस्की यो चाहिँ खोजे। अनि मनस्लु जानु बाटो चाहिँ ऊ पर हो कि यो ऊ पर? खोलाको छेउछेउ उताबाट चाहिँ मनस्लु जाने बाटो है।
मान्छेहरूले
मान्छेहरूले भन्ने गर्छ क्या, मनाङ गयो भने चाहिँ हेभेन जस्तै फिल हुन्छ भनेर होइन। म यहाँदेखि जाँदाखेरि चाहिँ लाइक मलाई चाहिँ त्यस्तो फिल भइरहेछ क्या अब, किनभने पहाड हरियाली देख्दै हेर्दै जाँदाखेरि एन्ड then खोला होइन, खोलाको आवाज सुन्दै जाँदाखेरि चाहिँ एकदम रमाइलो फिल भएको क्या। होटल रोयल माउन्टेन के छ गाइस, एउटा प्रभर्ब छ क्या, do whatever makes you happy के। तपाईँहरूलाई जे गर्नु मन लाग्छ नि त्यो गर्दा हुन्छ क्या, अरूले जेसुकै भन्नुहोस् होइन, किन मतलब दिनु अरूको कुरालाई, तपाईँलाई जे गर्नु मन लाग्छ त्यो गर्नुपर्छ क्या। तपाईँलाई घुम्न मन लाग्छ घुम्दा हुन्छ होइन, एडभेन्चर गर्न मन लाग्छ एडभेन्चर गर्दा हुन्छ, कुक गर्न मन लाग्छ कुक गर्दा हुन्छ होइन। आफूलाई जे कुरामा खुसी लाग्छ नि त्यो कुरा गर्नुपर्छ कि, हो कि होइन गाइज? अनि मैले चाहिँ I tried my best to capture the best मोमेन्टहरू होइन। यो सब यो पहाड अनि नानीहरूले बाई बाई गरेको होइन, सब मैले क्याप्चर गर्न खोजेको होइन। यो तपाईँहरूको लागि, तपाईँहरूले पनि हेरेर चाहिँ लाइक खुसी हुनु भनेर चाहिँ है। भनिन्छ नि सेयरिङ is caring भनेर। सो यो दृश्यहरू चाहिँ स्पेसली मैले तपाईँहरूको लागि लिएको हो। जतिजना विदेशमा हुनुहुन्छ होइन, कतिजनाले यो देखेर पनि पिसफुल फिल गर्नुहुन्छ हो कि होइन। जब म विदेशमा थिएँ अलमोस्ट 2 इयर्स इन दुबई होइन, मैले चाहिँ यतिको हरियाली चाहिँ कहीँ नि देखेको थिइनँ क्या। लाइक अनि पहाड अनि त्यसपछि खोला नदीहरू होइन देखेको थिइनँ। So I'm very much happy. So यो ह्याप्पीलाई चाहिँ म तपाईँहरूलाई पनि सेयर गरिरहेको छु।
यहाँ चाहिँ डेन्जर थियो दिदी बाटो।
उता जाउँ, त्यो झरना हेर्न जाउँ।
ए
यहाँको झर्ना पनि हेर्नुहोस् न गाइस, कस्तो दामी है। अनि यतापट्टि हेर्नुहोस् होइन, हिमालले पुरै ढाकेको छ। अनि त्यसपछि ऊ पर पनि गाउँ छ होइन, ऊ पर एउटा गाउँ छ, कस्तो दामी छ क्या गाइस। अनि त्यसपछिको दृश्य चाहिँ तपाईँहरूले जङ्गलै जङ्गल देख्नुहुन्छ होइन। अनि यो जङ्गल चाहिँ मलाई लाग्छ तिमाङ जङ्गल हो होइन, किनभने यो एरियालाई चाहिँ तिमाङ भनिँदो रहेछ। अनि एकदम खुसी लाग्यो क्या मलाई यो जङ्गलहरू हेर्दाखेरि पनि। हाम्रो यहाँ तराईको जङ्गलहरूभन्दा पनि लास्ट डिफ्रेन्ट हो। अनि यहाँ हेर्नुहोस् न, रुखहरू पनि कस्तो दामी दामी क्या। अनि यहाँनिर चाहिँ पावर हाउस पनि रहेछ यहाँ अपोजिट साइडतिर। अनि त्यसपछि लाइक टोटली डिफ्रेन्ट क्या यो एरिया चाहिँ, मलाई एकदम रमाइलो लाग्यो। जङ्गलको बिचमा हिँड्दाखेरि पनि लाइक पिसफुल लाग्यो क्या मलाई चाहिँ। तपाईँहरूलाई यो जङ्गल अनि यो पहाड यो हिमाल देख्दाखेरि चाहिँ कस्तो फिल भइरहेको छ कमेन्ट गरिदिनु होला है। अनि यहाँ हेर्नुहोस् न, जाँदा जाँदा जाँदाखेरि हिमाल हेर्दै हेर्दै जाँदाखेरि चाहिँ एकदम लाइक रमाइलो भएको होइन, एउटा छुट्टै रमाइलो भनौँ न। तराईमा हुँदाखेरि र पहाडमा बस्दाखेरि चाहिँ लाइक डिफ्रेन्ट भाइब आउँदो रहेछ क्या। फुलै फुल हेर्दै जाँदाखेरि अनि त्यसपछि घर, यो पनि डिफ्रेन्ट स्टाइलको घर क्या, हाम्रो तराईतिर अर्कै हुन्छ नि त होइन, तर यहाँ चाहिँ लाइक डिफ्रेन्ट। अनि यो पहाड यो हिमालय देख्दाखेरि चाहिँ लाइक एकदम अर्कै छुट्टै फिल भएको है। अब फाइनली चाहिँ हामी तिमाङ आइपुग्यौँ होइन। यो चाहिँ तिमाङ गाउँ हो, एकदम रमाइलो रहेछ क्या गाइज यो गाउँ पनि, क्लिन होइन, अनि एकदम राम्रो ठाउँ भनौँ न। भोलितिर चाहिँ म टुर गर्छु अनि टुर गरेर चाहिँ होइन यहाँको भिडियोहरू लिन्छु अनि तपाईँहरूलाई चाहिँ म यहाँको दृश्यहरू पनि देखाउँछु भनेर चाहिँ एकदम एक्साइटेड छु। फाइनली हामी तिमाङ आइपुगेका छौँ, तिमाङ मनाङ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, आइसकेको छ। सो म बस्ने चाहिँ यहाँ हो, यो चाहिँ भाइहरूको घर हो। सो म चाहिँ यहीँ बस्ने छु अनि भोलितिर चाहिँ म ग्रिन लेक जान्छु, पिसाङ भिलेज पनि म भिजिट गर्छु भोलितिर होइन। यहाँ दाईहरू पनि हुन्छ। तपाईँहरू चाहिँ टुर गाइड हो?
हजुर, हामी चाहिँ गाइड गरेर आएको माथि ट्रेकिङ जानु लागि।
हजुर। ए कुन ठाउँको लागि ट्रेकिङ?
हामी तिलिचो लेकसम्म जाने अनि फर्किने।
ए तिलिचो लेकसम्म? ओके।